नेहरू रोडबाट हटिएका लगभग 50 जना फूटपाथ व्यवसायीहरूले 102 दिनपछि आजदेखि दार्जीलिङ मोटर स्ट्याण्डको किनारमा दोकान थाप्ने अवसर पाए। दार्जीलिङ नगरपालिकाले यी फूटपाथ व्यवसायीहरूलाई मानवताको आधारमा पूर्ण रूपले अस्थायी प्रकारले यहाँ साँझ 5 बजेदेखि 7:30 बजेसम्म दोकान थाप्ने अनुमति प्रदान गरेको छ। यद्यपि यी फूटपाथ व्यवसायीहरूले आजदेखि यहाँ स्थायी रूपमा दोकान थाप्ने अनुमति पाएको बताउँदै आफूहरूलाई धेरै खुसी लागेको पनि बताएका छन्।
देवान, म हकर्स युनियनको दार्जिलिङ यो हाम्रो फास्टफुडको भाइस प्रेसिडेन्ट।
आज तपाईँहरूले अचानक सुपर मार्केट अगाडि दोकान थाप्नुहुँदैछ, यो कसको पर्मिसनले थापेको, तपाईँहरूलाई कस्तो प्रकारले दियो?
यो चाहिँ लगभग 102 दिन हामीलाई माथिबाट हटाउनु भयो र हामीले यसको लागि धेरै लड्यौँ है। लड्दाखेरि लास्ट टाइममा चाहिँ यहाँनिर चाहिँ सबतिरबाट चाहिँ उहाँहरूले हामीलाई यहाँनिर पर्मानेन्ट जग्गा दिनुभयो। यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद।
पहिला तपाईँहरूले कहाँनिर थाप्नुहुन्थ्यो?
हामी नेहरू रोडमा थियौँ र हाम्रो सबै टिम चाहिँ नेहरू रोडदेखिको चौरस्ता परिसरभरि थियो।
त्यहाँ माथि नेहरू रोडमा टोटल कतिवटा थियो दोकान तपाईँहरूको पहिला?
नेहरू रोडमा मात्रै
हजुर, नेहरू रोड र चौरस्ता गरेर
42 to 50
माथि एन्टायर यहाँ पनि त्यतिलाई नै देख्छ आज।
एन्टायर। हजुर, किनभने यो रेजिस्ट्रेसन हामीले अलरेडी यहाँ जो जो हाम्रो त्यो मेम्बर्सहरू थियो उहाँहरूको रेजिस्ट्रेसन गरेर कलकत्तामा पनि बुझाइसकेको छौँ र यहाँ हाम्रो म्युनिसिपालिटीमा पनि बुझाइसकेको छौँ।
तपाईँहरूको टाइम,
42 to 50
हजुर, तपाईँहरूको टाइम पिरियड कति बजीदेखि तपाईँहरू कति बेलुका 5 बजीदेखि कति बजीसम्म अप टु
5 बजीदेखिको अप टु अब
जम्मा आज चाहिँ तपाईँहरूले टोटल कतिजना त्यो थापेको छ यहाँनिर?
आज सबै त आएन, लगभग 30-35 जना चाहिँ आउनुहुन्छ।
30-35 जना।
हजुर
माथिबाट हटाएर तपाईँहरूलाई 100 दिन जस्तो तपाईँहरूलाई कहीँ राख्नु दिएन दोकान होइन, र आज यहाँ चोक बजार बिचमा दोकान दिइराखेको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर
तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
हजुर। अब किनभने केही त्यसको विकल्प थिएन, किनभने दार्जिलिङ एउटा हिल्स एरिया हो र जग्गा कन्जस्टेडको चाहिँ अब एकदम उकालो ओह्रालो थियो है, त्यसले गर्दाखेरि धेरै प्रब्लम्सहरू थियो। तर यहाँनिर चाहिँ एकदम राम्रो छ र हेर्नुहोस् अब यहाँनिर धेरै गाडीहरूको चहल पहल छ, लोकलहरू पनि हुन्छ है। र हामीले टुरिस्टलाई मात्रै फोकस नगरेर लोकलहरूलाई पनि गरिरहेको छौँ र उहाँहरू सबै भयो भने सायद अब धेरै राम्रो हुन्छ। किनभने हामीले यहाँबाट कुनै डर थिएन, हामी माथि चाहिँ एकदमै डर हुन्थ्यो क्या, अब बारम्बार रेट आउने नत्र पनि अब खबरहरू आइबस्थ्यो, अब हटाउँछ अब हटाउँछ भनेर, त्यो त्रास अब हाम्रोमा छैन।
तपाईँहरूलाई म्युनिसिपालिटीले भर्बली नै भनेको छ कि तपाईँले के लिखित रूपमा देख्छ?
लिखित रूपमा एकदम हामीलाई यो चाहिँ रेजिस्ट्रेसन अनुसार हामीलाई अब यहाँबाट हुँदैछ, अब यो यसको करेस्पोन्डेन्स हुँदैछ, रेजिस्ट्रेसन हुँदैछ।